बुहारीको चालमा ठिक लागेन, माइत पठाइदिने हो कि के छ विचार?
हुन्छ नि, हेरौँला।
अहिले म साथीहरूसित जान्छु कि सल्लाह गर्दै गरेर बुहारीसित।
अब म बुहारीलाई के भनौँ? बुहारी, यहाँ आऊ त।
हजुर आमा। हुन्छ आमा, आइहालेँ है। हजुर भन्नुहोस् न।
तिमीलाई माइत जाने कति रहर छ?
माइत जान त कतै रहर हुँदैन र आमा, त्यही पनि घर पनि सम्हाल्नै पर्यो, के गर्नु र?
जाने भए जाऊ न त एक दुई दिनको लागि, बुवालाई लगिदिने हुन्छ।
हो र आमा?
हो नि।
हुन्छ आमा।
तिमी गएर लुगाहरू झोलामा हाल्दै गर ल।
हुन्छ आमा।
यहाँ सुन त, यो ट्रे पनि राखिदिनु।
हजुर।
स्वभाव मन नपरेपछि उनीहरूले बुहारीलाई माइत पठाउने निधो गर्छन्।
आहा, कत्रो ठुलो घना जङ्गल है बुवा।
हो नि बुहारी। हैया कस्तो खुट्टा दुख्यो, कतै बसौँ न बुहारी।
यता आराम गर्नुहोस् न त बुवा।
बुहारी पशुपन्छीहरूको भावना र आवाज बुझ्छिन्। उनी एक पशुपन्छी प्रेमी पनि हुन्।
अय्या मलाई भोक लाग्यो। अघि त्यो रुखमुनिको मुर्दा झिकिदिएमा म खान्थेँ नि। आऊ, त्यो मुर्दाको हातमा धेरै किम्ती औँठी पनि छ।
के त्यो साँचो हो जुन मैले मेरो सपनामा देखेँ? के साँच्चीकै यो रुखमुनि एउटा मुर्दा गाडिएको छ र के त्यो मुर्दाको हातमा एउटा किम्ती औँठी रहेको छ? अबै, के हो यस्तो?
मुर्दाको हातमा त हिराको औँठी छ। लिम कि नलिम? फेरि कसैले लिएको देख्यो भने, फेरि झ्यास्स झुस्स केही लाग्यो भने तनाव हुन्छ।
होइन नि, भेटेको माल गोजीतिर हाल, झन् बुवा पनि प्रसन्न पो हुनुहुन्छ त, लगिहाल क्या।
अँ, बरुभन्दा लान्छु नै, पैसा पनि धेरै आउँछ, बुवा पनि उत्तिकै प्रसन्न।
अन्त नि लगिहाल क्या, भेटेको माल गोजीतिर हाल।
ओ, लगिहाल्छु, केही हुन्न।
के यो त्यही औँठी हो जुन मैले मेरो सपनामा देखेको थिएँ? के यो त्यही औँठी हो र? तर यो देखेपछि त बुवा पक्कै प्रसन्न हुनुहुनेछ। अब यो म मेरो झोलाभित्र हाल्छु।
खोइ त बुहारी। आबुइ! मुर्दा कति अनौठी बुहारी रहेछ, मुर्दाको अगाडि बस्दाखेरि पनि नडराउने।
बुवा कता जानुभएको?
हिँड न बुहारी, ढिलो हुँदैन माइत जान, हिँड।
ए हुन्छ बुवा।
ससुराबाले थाहा नै पाएनन्।
सोचेको हौ?
अवश्य बुवा, सोध्नुहोस् न।
तिमी त्यो मुर्दाको अगाडि जाँदा किन नडराएकी?
बुवा, सायद तपाईँलाई थाहा छैन होला, तर म जनावर तथा पशुपन्छीहरूको भावना बुझ्ने गर्छु नि। अघि हामी निद्रामा भएको बेला एउटा काग आएर मेरो सपनामा भन्यो, त्यस मुर्दाको हातमा एउटा किम्ती औँठी रहेको छ र मैले एउटा किम्ती औँठी हात पारेकी छु नि। पर्खिनुहोस् है, म तपाईँलाई देखाइहाल्छु। ए कहाँ गयो? यहीँ त राखेको थिएँ, कहाँ गएछ? ए यहीँ हो। ए हेर्नुहोस् त बुवा।
आहा, कति राम्रो हिराको औँठी रहेछ, यो त मलाई मन पर्यो बुहारी।
ए हो र बुवा, अब यो तपाईँसँगै राख्नुहोस् ल।
हुन्छ बुहारी।
बुहारीको नियत त राम्रो रहेछ, तर मैले गलत बुझेको रहेछु।
के भएको बुवा?
केही होइन बुहारी, केही होइन।
ए हुन्छ बुवा।
यो त मैले बुझेँ बुहारी, तर तिमीले त्यो बिहेको बारेमा सोद्धाखेरि किन तिमीले 2-3 माना चामल खर्च भयो किनबेच गरेर यत्तिकै भने कि?
बुवा, तपाईँहरूले मलाई पैसाको बारेमा सोध्नु भएको रहेछ, तर म भने माया, प्रेम, दया, श्रद्धाको कुरा गरिरहेको थिएँ र हाम्रो बिहेमा दया, प्रेम र श्रद्धाले त 2-3 माना चामल नै खर्च भएको थियो, होइन त बुवा?
हो नि बुहारी, मलाई माफ गरिदेऊ बुहारी।
के गर्नुभएको बुवा?
मृत शरीरको हातमा हिराको औँठी बुहारीको लोभ, हिराको औँठी नै बुहारीको लोभ थिएन, त्यो त उनको निष्ठा र माया थियो। ऊ त्यो औँठी ससुरा बालाई दिई उनलाई प्रसन्न बनाउन चाहन्थिन्। हिराको औँठी त केवल धातुको वस्तु थियो, तर त्यसमा बुहारीको निस्वार्थ मन झल्किएको थियो। आज यस कथाबाट हामीले सिक्न सक्छौँ, साँचो मनले गरेको कुरा कसैले रोक्न सक्दैन र निर्दोष मनलाई समयमै अवश्य।
होला। मेरो नाम हो आयन, यो देशको नाम नेपाल।
साउथ उत्तर दक्षिण पूर्व अनि पश्चिमी भनिन्छ नि बुहारी हरेक घरको लक्ष्मी। प्रस्तुत गरिसक्नु भएको छ र उहाँहरूलाई प्रशंसा पत्र वितरण लगभग समापन हुन आँटिरहेको छ र अन्तिममा प्रोग्रामलाई सफल पार्नका लागि भएकोमा तपाईँ श्री पूर्णिमा भट्टराईज्यूलाई हार्दिक आभार प्रकट गर्दछु। सक्षम किराँती कार्यक्रम विकास क्षेत्र प्रशिक्षक स्वर्ण जयन्ती अध्यक्ष। र म यस प्रशंसा पत्रलाई प्रदान गरिदिनु हुनका लागि यस कलालय इटहरीका अभिभावक श्री चेतन धमला भीमा पौडेल र म यस अध्यक्ष श्री सोनु जयन्ती। त्यसै गरी र त्यसै मैले यतिन्जेलसम्म बोलिरहेँ, बिचमा केही गल्तीहरू भयो होला। मैले अघि नै भनेको थिएँ अन्जानमा गल्ती गरेका चिजलाई म क्षमा प्रार्थना माग्दछु र आउँदा दिनहरूमा पनि यस्तै कार्यक्रम सञ्चालन गर्ने अवसर तथा शक्ति तपाईँहरूको आशीर्वादबाट प्राप्त भइरहेको र अन्तिममा हाम्रो कार्यक्रम संयोजकज्यूको तर्फबाट कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम उद्घोषकज्यू, यहाँ उपस्थित हुनुभएको सबै अभिभावकहरूलाई अनि स्पेसल प्रस्तुति देखाइदिनु भएकोमा र म यति भन्दै यो वर्षको फन्डामेन्टल थिएटर समापन गर्न चाहन्छु।
समय ढिलो भइसकेको छ। हामीले हाम्रा सबैजनाको नाटक यहाँहरूले हेर्नुभयो। यो छोटो समयमा 12-13 दिनमा तयार भएको छोटो नयाँ नाटकहरू थियो र नाटक नभइकन यो नाटकको सुरुवात गरेको हो, योभन्दा पछाडि हुँदै जान्छ। र एउटा हामीले अघि उठाएका छौँ, हामीसँग यसचोटि चाहिँ भनेको सबै हाम्रा कलालयका विद्यार्थीहरू नै प्रशिक्षकहरू हुनुहुन्थ्यो, भोलिन्टियरहरू हुनुहुन्थ्यो, उहाँहरूले नै गर्नुभएको छ सबै चिजहरू। हामी चाहिँ हेर्ने मात्रै थियौँ, म पनि बसेर हेर्ने मात्रै आयो, आउँदा मलाई बाहिरै भेट्नु भएको थियो। सबैजनालाई धन्यवाद छ। र आजचोटि चाहिँ हामीले एकजना त्यति मध्ये एउटा मेन्टर, भोलिन्टियर, प्रशिक्षक जतिजना हुनुहुन्थ्यो एकजनालाई हामीले उत्कृष्ट छनौट गरेका छौँ। र यसचोटि हामीले छनौट गरेको उत्कृष्ट भोलिन्टियरलाई यो ट्रोफी हामी प्रदान गर्छौँ। विपन कार्की।
क्याप्टेनले क्याप्टेन, क्याप्टेनले क्याप कति मिलेको? सर, क्याप मेनले क्याप लगाइदिनु कति मिल्यो क्या ट्याक्कै?
तिम्रो अनुमान सही भयो।
यहाँहरू सबैजना धन्यवाद। र अब हाम्रो अर्को कार्यक्रम भनेको चैत 30 गतेबाट स्कुल थिएटरको 11औं संस्करण हुन्छ। यसमा नानी बाबुहरूलाई अगाडि नै हामीलाई सम्पर्क गरेर नाम टिपाइको सजिलो हुन्छ। सबैजना धन्यवाद।
ए जुमिङ।